एकजना छोराले आफ्नो बाबासँग सोध्यो, छोरा, बाबा सफल जीवन केलाई भन्दछन्? र बाबाले भने, पक्क छोरा, म तिमीलाई कुनै दिन प्रयोग गरेर देखाउनेछु। समय बित्दै थियो। एक दिन छोराले चङ्गा उडाएर खेल्दै गरेको थियो। बाबु त्यहीँनिर पुगे र पुग्न साथ छोराले भन्यो, बाबा हेर्नु न, यो धागोले गर्दा मेरो चङ्गा धेरै माथि उडेर सबलाई जित्नै सकेन, यो धागो काटिदिनुहोस् न, त्यसपछि मेरो चङ्गालाई कसैले रोक्न सक्दैन र सबैभन्दा माथि उड्नेछ। बाबु चाहिँले चङ्गाको धागो काटिदिन्छ र चङ्गा तुरुन्तै एकदमै माथि पुग्छ, तर केही बेरमै चङ्गा तुरुन्त तल झर्छ र एउटा झाडीमा गएर हराउँछ। त्यसपछि जीवनको बारेमा बाबुले छोरालाई यसरी भन्छन्, हेर छोरा, जब हामी सफलताको एउटा उचाइमा पुगेका हुन्छौँ तब हामीलाई लाग्छ कि केही यस्ता चिजहरू छन् जसले हामीलाई अझ माथि, सबैभन्दा माथि जानबाट रोकिरहेका छन्। ती चिजहरू जस्तै घर, परिवार, इष्टमित्र, सामाजिक संस्कार, परम्परा, मातापिता आदि आदि। सफलताको एउटा बिन्दुमा पुगेपछि यी सबै कुराहरू हामीलाई बोझ लाग्न थाल्छन्। एक तहमा सफल भएपछि हामीलाई लाग्दछ कि यस्तै यस्तै कुराहरूले हामीलाई रोकिरहेका छन् र हामीले यी सब कुराहरूबाट उन्मुक्ति चाहन्छौँ वा व्यवस्था गर्दछौँ। तर वास्तवमा यी कुराहरूको बन्धनले नै हामी जुन उचाइ चुम्दछौँ त्यो उचाइमा टिकाइराख्दछ, अझ भनौँ त्यो उचाइलाई जीवन्त बनाइराख्दछ। जीवनमा सफलता प्राप्त गर्न र जोगाइराख्न हाम्रो जीवनमा यस्ता बन्धनहरूको आवश्यकता पर्दछ। जसरी चङ्गालाई उचाइमा रहिरहन धागोले मद्दत गरिरहेको हुन्छ, त्यसरी नै यस्ता सामाजिक मूल्य मान्यताहरूले हामीलाई गिर्न र हराउनबाट जोगाइरहेका हुन्छन्, जसले जीवनमा सफलताभन्दा पनि सन्तुष्टि कमाउँछ र त्यसलाई बचाइराख्दछ, त्यो नै सफल हुन्छ। कतै यो कथामा भने जस्तै गरी तपाईँलाई पनि यी र यस्ता तत्त्वहरू आफ्नो सफलताको बाधक हो भन्ने त लागिरहेको छैन। याद गर्नुहोस् है, त्यो सफलता क्षणिक बनाउने या त्यो सफलताको उचाइ र त्यो सफलताको मिठास निरन्तर चाखिरहने, त्यो तपाईँमै भर पर्दछ। र बुझ्नुपर्ने कुरा के हो भने कोही व्यक्ति कोही व्यक्तिका लागि कोही व्यक्ति बन्न कोही व्यक्ति चाहिन्छ, अथवा तपाईँ एक्लै दौडिनु भएर अथवा तपाईँले आफ्ना मूल्य मान्यता, आफ्ना इष्ट मित्र साथीभाइ संस्कार सब भुल्नु भएर सफल हुने होइन। जुन दिन तपाईँले यी सब कुराहरू भुल्नुहुन्छ नि, तपाईँको सफलता एक त दिगो रहँदैन, रहिरह्यो भने पनि त्यसमा कुनै मिठास पनि रहँदैन। सुनेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। मन परेको छ भने सेयर र कमेन्ट गर्न नभुल्नुहोला है त।